सभामुख पद सम्झँदा नि धेरैले स्वर्गीय सुवास नेम्वाङको त्यो निष्पक्षता, त्यो शालीनता सम्झन्छन्। तर अहिलेका सभामुख देवराज घिमिरेजीको भूमिकालाई लिएर चाहिँ किन यति धेरै प्रश्न उठिरहेको होला? आज हामी यस्तै एउटा विश्लेषणलाई टेकेर सभामुख पदको यो पुरै बहस, नेम्वाङ र घिमिरेको कार्यकाल बीचको फरक अनि पदको निष्पक्षतामाथि उठेका यी गम्भीर सवालहरूबारे अलिकति गहिरो कुराकानी गर्दैछौँ। मतलब वर्तमान सभामुखमाथिका आरोपहरू के हुन्, हैन, विगतका अनुभव कस्ता थिए अनि हाम्रो लोकतन्त्रमा यो पदको खास महत्त्व के हो, यतैतिर लागौँ है त। सुरु गरौँ न त सुवास नेम्वाङबाटै। उहाँ त नेकपा एमालेकै नेता हुनुहुन्थ्यो, तर पनि धेरैले उहाँलाई किन यति निष्पक्षताको कसीमा राखेर हेर्छन्? के थियो खास?
हैन, विशेष गरी त्यो राजतन्त्र अन्त्य हुने बेला गणतान्त्रिक संविधान बन्ने जस्तो जटिल मोडमा दलहरूबीच संवाद गराउन उहाँले जुन भूमिका खेल्नुभयो, जुन शालीनता देखाउनुभयो, त्यसले सभामुख पदकै गरिमा बढाएको मानिन्छ के। यसले के देखाउँछ भने व्यक्तिको आफ्नो शैली, आफ्नो प्रयासले पनि त्यो संस्थागत निष्ठाको जग बलियो बनाउन सक्दो रहेछ।
ठ्याक्कै उल्टो चाहिँ अहिले वर्तमान सभामुख देवराज घिमिरेमाथि त सुरुदेखि नै भनौँ न एमाले नेताकै रूपमा सदन चलाएको, समन्वय नगरेको, विपक्षीको आवाज दबाएको जस्तो आरोप छ नि। पहिले कंग्रेसले भन्यो, अहिले सत्ता समीकरण फेरिँदा माओवादी, रासोपा, राप्रपा जस्ता दलले पनि उस्तै गुनासो गरिराखेका छन्। त्यो स्वतन्त्र सांसद अमरेश कुमार सिंहसँगको तनाव होस् या प्रधानमन्त्रीले विश्वासको मत लिँदा सदनमा मार्शल नै प्रयोग गरेर मत विभाजन गराएको घटना, यो 2082 जेठ 7 को, यसले के संकेत गर्छ त?
ए, यी घटनाहरूले त सभामुखको तटस्थतामाथि साँच्चै गम्भीर प्रश्न उठाएका छन्। हेर्नुहोस् न, विपक्षी दलहरूले उहाँले दलीय कार्यकर्ता जस्तो व्यवहार गर्नुभयो भनेर आरोप लगाउनु यो सामान्य कुरा होइन। यसले के देखाउँछ भने सदनभित्र पक्ष र प्रतिपक्षबीच त्यो विश्वासको सङ्कट झन गहिरिँदै गएको छ। चाहे त्यो योगेश भट्टराईजीको हिंसा शब्द प्रयोगपछिको विवाद होस् या सहकारी प्रकरणमा गृहमन्त्रीलाई बोल्न दिँदाको तनाव जेठ 3, यी सबै घटनाक्रम हेर्दा कस्तो देखिन्छ भने सभामुखले त्यो दलीय दबाव र आफ्नो संवैधानिक निष्पक्षताको अपेक्षाबीच सन्तुलन राख्न कि त नसक्नु भएको हो कि नचाहनु भएको हो कि जस्तो प्रश्न उठ्छ।
तर यस्तो आलोचना हुने सभामुख घिमिरे मात्रै त होइनन् नि है। हामीले हेऱ्यौँ भने विगतमा अग्नि सापकोटाजी पनि हुनुहुन्थ्यो, उहाँमाथि दल विभाजनमा भूमिका खेलेको आरोप लाग्यो, एमाले लामो समय सदन अवरोध गर्यो, अनि कृष्णबहादुर महराजी पनि संसदीय समितिहरूलाई निर्देशन दिएको कुरा उठ्यो, पछि व्यक्तिगत आरोपका कारण पदै छोड्नु पर्यो, यद्यपि पछि सफाई पाउनुभयो। के यो एउटा प्रवृत्ति जस्तै लेखिन्छ?
निश्चय पनि यो एउटा विचार गर्नुपर्ने पक्ष हो एकदमै। यसले के देखाउँछ भने सभामुखको पदमा पुग्ने व्यक्तिलाई आफ्नो त्यो दलीय पृष्ठभूमि र सत्ता गठबन्धनको समीकरणबाट आफूलाई साँच्चै अलग राख्न निकै गाह्रो पर्छ र त्यो प्रयास सधैँ सफल हुँदैन। कुरा के हो भने सभामुखको काम त सदन चलाउने मात्रै होइन नि त। उहाँ त संवैधानिक परिषदको सदस्य हुनुहुन्छ, जसले कति महत्त्वपूर्ण संवैधानिक नियुक्ति सिफारिस गर्छ। सूचना आयोगमा नियुक्ति सिफारिस गर्ने समितिको अध्यक्ष हुनुहुन्छ अनि राष्ट्रपति उपराष्ट्रपति दुवै पद खाली भयो भने त राष्ट्रपतिको काम समेत गर्नुपर्ने अवस्था आउन सक्छ। यति शक्तिशाली, यति संवेदनशील भूमिकामा निष्पक्षता भएन भने त त्यसको असर त धेरै टाढासम्म पुग्छ।
त्यसो भए यसको मतलब के भयो त? यदि सभामुख नै कुनै एउटा दल वा गठबन्धनको पक्ष लिए जस्तो देखिन थाले भने सदनमा त्यो स्वस्थ बहस कसरी हुन्छ होला? विपक्षीले उठाएका जनताका चासोका मुद्दा कसरी स्थापित हुन्छन् त?
ठिक यही नै हो चिन्ताको मुख्य विषय। जब सभामुखमाथि नै निष्पक्षताको प्रश्न उठ्न थाल्छ, संसद भनेको केवल बहुमत र अल्पमतको एउटा गणित देखाउने थलो जस्तो मात्रै बन्छ। नीतिमाथिको, विधिमाथिको बहस कमजोर हुन्छ। सांसदहरूले पनि खुलेर आफ्नो कुरा राख्न अलि हिचकिचाउँछन्। यसले त अन्तत के गर्छ भने समग्र संसदीय प्रणाली र लोकतन्त्रप्रतिको आम मान्छेको आस्था नै कमजोर बनाइदिन्छ। विपक्षी दलहरूले बारम्बार यही गुनासो गरिरहनुले यो खतरा साँच्चीकै हो भन्ने संकेत गर्छ।
भनेपछि सारमा भन्दा सभामुख पदसँग निष्पक्षताको एकदमै उच्च संवैधानिक र नैतिक अपेक्षा त गाँसिएको छ, तर दलीय राजनीतिको त्यो छाया अनि गठबन्धनको दबावले गर्दा यो अपेक्षा पूरा गर्न चाहिँ निरन्तर चुनौती देखिरहेको छ, हैन त?
हो, एकदम। सभामुखले त दलीय स्वार्थभन्दा माथि उठेर सदनको नेतृत्व गर्नुपर्ने हो सिद्धान्ततः, तर व्यवहारमा त्यो निकै कठिन बन्दै गएको देखिन्छ।
अन्त्यमा एउटा प्रश्नमा घोत्लिन छोडेर जाउँ न त।
फरक फरक दलबाट आएका सभामुखहरू किन पटक पटक यसरी विवादमा तानिन्छन्? के यो व्यक्ति विशेषको मात्र समस्या हो वा हाम्रो राजनीतिक प्रणालीभित्रै, हाम्रो संरचनामै सभामुखको निष्पक्षतालाई कमजोर बनाउने केही तत्त्वहरू पो छन् कि? यो सोच्नुपर्ने विषय हो।